लच्केर हार गुहार मागिराख्नु भएको छ। त्यत्तिकैमा छिमेकीहरू यहाँ आगो निभाउने प्रयास गर्दै हुनुहुन्छ र सुरक्षाकर्मीलाई पनि खबर भइसकेको छ र सुरक्षाकर्मीहरू आवश्यक सुरक्षाकर्मीसहित आगलागी भएको ठाउँमा उपस्थित भइसक्नु भएको छ र घाइतेहरूलाई उद्धारका लागि दमकल, आगलागी नियन्त्रणका लागि घाइते उद्धारका लागि एम्बुलेन्स, आगलागी नियन्त्रणका लागि दमकल पनि बोलाइसकेको छ। अहिले हामी देखिरहेका छौँ सुरक्षाकर्मीले फायर बिटरको प्रयोग गरेर आगो निभाउने कार्य गरिरहनु भएको छ। कसैले लाइटर हालेर आगोको धुवालाई कम गर्ने प्रयास गरिराख्नु भएको छ भने अहिले दमकल पनि यहाँ आइसकेको छ र केही सुरक्षाकर्मी घायल आगो निभाउँदै हुनुहुन्छ। यहाँ नेपाल आर्मीको क्याम्प रहेको ठाउँ र देशमा यो छ। साधारण यदि एउटा व्यक्तिको घरबाट अर्को घरमा आगो लाग्ने केही छ भने बिचमा झालु राख्ने प्रक्रिया हो। यसमा त्यस्तो बेला त्यस कारणले यो कारणले गर्दाखेरि अर्को घरमा आगो फैलिन पाउने हो। सुरक्षित स्थानमा राखिदिनु होला, भित्रसित नजानु होला। पानीको बोतलद्वारा आगो निभाउने कार्य भइरहेको हामीले देखिरहेका छौँ। पासको फर्मुला याद गर्नु, PASS। P भनेको त्यो पिन रहेको हुन्छ, पिनलाई पुल गर्नुपर्छ। हाम्रो गेस्टहरूले अब त्यो आगोको पिनलाई, त्यो फायर एक्सटिङ्गिसर पिनलाई तान्नुहुन्छ अनि एबाट एम गर्नुहुन्छ, कहाँ हान्ने हो। हामीले त्यो हान्ने ठाउँ त्योतर्फ त्यो होसबाट सेट गर्ने अनि एसमा स्क्विज गरेर त्यहाँ थिच्नुपर्ने हुन्छ ह्यान्डलमा। त्यो थिचेर अब सुट भनेर व्यवहारिक तरिकाले आगो जार सुरु भएको छ। आगोको फ्लेममा यो फायर एक्सटिङ्गिसर प्रयोग गरेर निभाउन सकिन्छ। यो पासको फर्मुला यहाँहरू सबैले याद गर्नुहोला। हामीले हेरिरहेका छौँ फायर एक्सटिङ्गिसर मार्फत आगलागीलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ र यदि यो हुन सकेन, यो चाहिँ फायर एक्सटिङ्गिसर भर्खरै सुरु भएको आगोमा मात्रै प्रभावकारी हुन्छ। केही गरी आगो ठुलो भएको छ भने फायर एक्सटिङ्गिसरले मात्र त्यो गर्न सक्दैन। त्यस कारणले हामीले दमकल या अन्य। साधन।